नेपालको सेयर मार्केटका टप 5 लाइफ इन्सुरेन्स कुन कुन हुन् र कसरी छुट्याउने, तपाईँले धेरै नै फलोअप गर्नुभयो। लाइफ इन्सुरेन्स सेक्टरकै कुरा गर्ने हो भने चाहिँ अलिकति महँगो छ अहिले उनीहरूको इन्कमको आधारमा। मैले किन त्यसो भनेको भने नेप्सेको पिई रेसियो 37 भन्दा केही माथि छ भने सबभन्दा सस्तो सेक्टर ब्याङ्कको 15को छेउछाउ अथवा 15 पिई रेसियो छ, तर लाइफ इन्सुरेन्स चाहिँ 67 पिई रेसियो छ। अब धेरै महँगो त होइन, योभन्दा महँगो अरू पनि छन्, तर यो पनि महँगैमा पर्छ। तैपनि अर्को कुरा के हो भने लाइफ इन्सुरेन्स चाहिँ सबभन्दा स्टेबल हो। तपाईँले लाइफ इन्सुरेन्सको चार्ट हेर्नुभयो भने अरू जस्तो स्वाट्टै धेरै पनि घट्दैन, स्वाट्टै धेरै पनि बढ्दैन, किनभने यसको अलिकति इन्कम चाहिँ एउटै लेभल जस्तो इन्कमहरू चाहिँ दिइरहेका छन्। अहिले हामी त्यो कुरा पनि त्यहाँ हेर्छौँ। सस्तो सेक्टर किन्दाखेरि ब्याङ्क किन्ने हुनुभयो, तर एउटै मात्रै सधैँ राम्रो गर्छ भन्ने छैन। डाइभर्सिफाइड सेक्टर गर्नुको लागि त तपाईँले लाइफ पनि चाहियो, त्यसको लागि त लाइफ चाहिँ स्टेबल खालको एरिया भएको र भोलिका दिनमा गएर लाइफ इन्सुरेन्सले चाहिँ प्रिमियममा कलेक्सन गरेको पैसा चाहिँ राम्रो रिटर्न दिने ठाउँमा लगाउने अपर्च्युनिटी नजिकमा मित्र राष्ट्र भारतमा हेर्नुभयो भने त्यहाँको लाइफ इन्सुरेन्सको रिटर्न एकदमै राम्रो हुन्छ, किनभने उनीहरू ठुल्ठुला प्रोजेक्टमा लगानी गर्छन्, उनीहरूको 25-30% को पनि त्यहाँ रिटर्न हुन्छ प्रोजेक्टमा। अब हाम्रोमा पनि त्यस्तो प्रोजेक्टहरू पाए र लाइफ इन्सुरेन्सले चाहिँ अलिकति राम्ररी लगानीलाई बढाए भने इभन सेयर मार्केट नै मजाले बढ्यो भने पनि लाइफ इन्सुरेन्सको इन्कम बढ्छ, किनभने उनीहरूले सेयर बजारमा पनि राम्रै लगानी गरेका छन्। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र त्यो भएकोले गर्दाखेरि आउनुहोस्, तपाईँलाई म स्वागत गर्छु। दोस्रो क्वार्टर अथवा हाफ इयरली फाइनेन्सियल पब्लिस भएपछि कुन लाइफ इन्सुरेन्स कुन लेभलमा छ, टप 3, टप 5, टप 10, हामी त्यो विभिन्न इन्डिकेटरको आधारमा अथवा डेटाको आधारमा चाहिँ छुट्याउँछौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। अरू डिस्क्लेमर त राख्नु परिहाल्यो, यो भिडियो पनि मैले अभाइलेबल डेटाका आधारमा बनाएको हो र तपाईँले लगानी गर्दा चाहिँ आफ्नो नेचर अनुसार छुट्याएर लगानी गर्नुहोला, किनकि सेयर बजार पनि जोखिम रहित छैन र आज भएको स्थिति भोलिका दिनमा त्यस्तै रहन्छ भन्ने पनि छैन। त्यसले गर्दा यसलाई चाहिँ आधार र रेफरेन्सकै रूपमा चाहिँ लिनुहोला भन्न चाहन्छु। अब तपाईँलाई सिधै मैले लगेँ मेरो एक्सेल सिटमा। मैले एक्सेल सिट चाहिँ एकदमै सजिलो बनाउन सधैँ जस्तो ल्याएको छु। सिम्बोल छ, पुरा नाम पनि राख्नुहोला भन्नुहुन्छ तपाईँहरूले, तर पुरा नाम राख्दाखेरि चाहिँ अलिकति लामो हुने भएकोले गर्दा मैले राखिनँ, तपाईँले यसबाट पत्ता लगाउन सकिहाल्नुहुन्छ। यो चाहिँ हाफ इयरली रिजल्ट पछिको इपिएस हो। यो चाहिँ return on equity half yearly result पछिको हो भने यो इयर अन इयर ग्रोथ पनि हाफ इयरली रिजल्ट पछिको हो। मैले टोटल सेयर पनि राखेको छु, योपल्ट फ्लोटेड पनि राखेको छु, किनभने कम सेयर हुने बित्तिकै तपाईँले क्यापिटल गेन गर्ने सम्भावना बेसी हुन्छ, किनभने त्यसमा अपरेटरहरूले चलाउने सम्भावना रहन्छ। बुक भ्यालु राखेको छु, तर बुक भ्यालु चाहिँ सकेसम्म म चाहिँ अब 150 भन्दा माथि होस् भन्छु, तर अब 100 भन्दा माथि भएकोलाई पनि नराम्रो भन्न मिल्दैन, सबै 100 भन्दा माथि छन्। इपिएस टिटिएम भनेको चाहिँ यो 12 महिनाको रोलिङको अर्निङ पर सेयर हो, यो चाहिँ यो आर्थिक वर्षको हाफ इयरली हो। यो रिटर्न अन इक्विटी टिटिएम भनेको 12 मन्थको रोलिङ हो, त्यो कम्पेयर गर्नलाई मात्रै राखेको। र पिइटिटिएम भनेको चाहिँ प्राइस टु अर्निङ रेसियो 12 महिनाको रोलिङ हो। र मैले त्यसकै लागि के पनि गरेको छु भने पिई रेसियो यो this fiscal इयरको डेटाको आधारमा पनि पिई रेसियो निकालेको छु, किनभने रेफरेन्सको लागि यो पनि हेर्नु ठिक हुन्छ रोलिङको। तर हाफ इयरली पनि दुईवटा क्वार्टरको रिजल्ट आउने भएकोले गर्दाखेरि चाहिँ योलाई झन् ल्याटेस्ट राम्रो मान्न सकिन्छ। मैले यो क्यालकुलेसन गरेर निकालेको, तपाईँलाई फर्मुला थाहा छँदैछ होला। र त्यसपछि यो PB price to book value 3भन्दा कम होस् भन्छौँ हामी, तर कुनै पनि 3भन्दा कम छैन यो लाइफमा चाहिँ। त्यसले गर्दा यो मध्ये पनि कम भएकोलाई हामीले प्रायोरिटीमा लिनुपर्ने हुन्छ। एलटिपी यहाँ छँदैछ, यसलाई अहिले हामी केही कुरा गर्दैनौँ। इपिएस यिल्ड, अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने इपिएस चाहिँ 100 रुपियाँको आधारको सेयरको हो भने चाहिँ यसैलाई तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ, तर 100 रुपियाँ त तपाईँले पाउनुहुन्न। अथवा एउटै प्राइस थियो एलटिपी भने पनि तपाईँले यो इपिएस यिल्ड भन्ने कलम चाहिँदैन थियो, यसैबाट काम चल्थ्यो। तर यो चाहिँ ल्याटेस्ट अब हाफ इयरली इपिएस यिल्ड मैले निकालेको छु त्यसको लागि। र 3 इयर एभरेज डिभिडेन्ड पनि निकालिदिएको छु, डिभिडेन्ड कसरी लिएको छ, किनभने तपाईँले हेर्दाखेरि त अब थुप्रै कुरा हेर्नु पऱ्यो नि त, उसले डिभिडेन्ड दिने हिस्ट्री कस्तो छ। त्यसपछि पिई रेसियो अघि मैले कुरा गरिहालेँ। ल अब हामी सबभन्दा पहिले के गरौँ भने सर्ट गरौँ, होइन, हामीलाई थाहा छँदैछ इपिएसको आधारमा सर्ट गरौँ, सबभन्दा टपमा को आउँदो रहेछ भन्ने कुरा। इपिएस रिपोर्टेड, अब यो जति बढी भयो त्यति राम्रो भएको रहेछ, लार्जेस्ट टु स्मलेस्ट गरेँ। र यसको आधारमा चाहिँ अब हामी यसलाई मैले लास्ट टाइम गरेको जस्तै गरेर एउटा चाहिँ तरिका निकालौँ। त्यो भनेको चाहिँ हामी हाइलाइट गर्ने। अहिले हामी अब 14वटा कम्पनी हुन्छ जम्मा, त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ हामी टप 5लाई मात्रै हाइलाइट गरौँ कि टप 7सम्म जाउँ, किनभने 10भन्दा माथि भएकालाई लिउँ। ल यति हाम्रो टप भयो। अब आरओई चाहिँ 10%भन्दा माथि भएको राम्रो हो होइन, सकेसम्म 10%भन्दा मुनिकालाई राम्रो मान्दै मानिँदैन, तर यसो हेरेको दुईवटाको मात्रै 10% चाहिँ यहीँ कभर भइहाल्यो, त्यो यसलाई नगरौँ। ग्रोथ चाहिँ तपाईँले रेफरेन्सको रूपमा हेर्नु होला, ग्रोथ जति बढी भयो त्यति राम्रो हो। ल फ्लोटेड सेयर, यो फ्लोटेड सेयर अथवा टोटल सेयरको पनि भ्यालु छ, मैले भने ल टोटल सेयरबाट गरौँ, डिभिडेन्ड हामीले चाहिँ हेर्ने भएकोले गर्दाखेरि अब यसमा हामीले सर्ट गऱ्यौँ भने जति कम भयो त्यति राम्रो हो होइन। टोटल सेयर चाहिँ तपाईँलाई त्यो त थाहा छँदैछ नि, कम भयो भने क्यापिटल गेनको सम्भावना बेसी हुन्छ। तर अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा पनि अघि मैले कतिवटा गरेको थिएँ, टप 7 गरेको थिएँ भनेपछि यहाँ पनि 4 5 6 7वटा राखौँ। यसको विषयमा अहिले म ओके, यसलाई मैले यो टेक्स्ट चाहिँ मैले चेन्ज गरिदिएँ ल, यो टेक्स्ट चाहिँ ब्ल्याक गर्नुपर्ने भयो, नत्र भने अब फ्लोटेड सेयरमा हामी नहेरौँ, यो टोटललाई हेरौँ, बुक भ्यालु पनि हामी अहिले नहेरौँ। इपिएस, अब यदि तपाईँले पी रेसियो टिटिएम हेर्ने हो भने यसलाई पनि हेर्न सकिन्छ। अब यसलाई पनि सबभन्दा कम भएकोबाट लिनुपर्ने भएकोले गर्दा डेटा सर्टमा जाउँ, पिटिटिएम गरौँ, स्मलेस्ट टु लार्जेस्ट गरौँ होइन। सो यस्तो भयो। पिबी अब सबै 3 छ, यसलाई खासै पिबीलाई हामी ध्यान नदिउँ। मेन अब हामीले ध्यान दिने भनेकै इपिएस यिल्ड हो है त। एकदमै यो चाहिँ अब ल्याटेस्ट डेटाको आधारमा पनि हो, त्यसले गर्दाखेरि जति बढी भयो त्यति राम्रो। लार्जेस्ट टु स्मलेस्ट गरौँ, 7वटा मात्रै लिउँ है त हामीले अहिलेलाई, टप 5 मात्रै छुट्याउने हिसाबले। त्यसपछि 3 इयर डिभिडेन्ड, अघि मैले यहाँ पिटिटिएम त बिगारेको छु है, मैले फेरि पिपिटिएममा गएँ ल, मैले कलरै गर्न बिर्सेछु नि त, पिटिटिएम है सरी। 7वटै लिएर हेरौँ, तपाईँलाई बेसी पनि चाहियो भने यही स्टाइल हेर्न सक्नुहुन्छ। अब 3 इयर एभरेज डिभिडेन्ड मैले निकालेको छु। यसको चाहिँ डिभिडेन्ड त जति राम्रो भयो त्यति, सरी जति बढी भयो त्यति राम्रो, त्यसले गर्दा लार्जेस्ट टु स्मलेस्ट गरौँ। अब यसरी हेर्नु हो भने 1 2 3 4 5 6 7, यसमा पनि अलिकति केही कुराहरू हेर्नुपर्ने छ, अहिले म तपाईँलाई भन्छु। अब पी रेसियो, यो पी रेसियो भनेको चाहिँ फेरि यो 6 महिनाको ल्याटेस्ट डेटाको आधारमा निकालेको भएर यो एकदमै महत्त्वपूर्ण छ है त। सो अब यसमा पनि हामी के गर्छौँ भने डेटा सर्टमा गयौँ र मैले निकालेको लास्टमा पी रेसियो मैले आफै क्यालकुलेसनै गरेको हो, जति सानो भयो त्यति राम्रो होइन। ल सो 1 2 3 4 5 6 7 है त। ओके ल कस्तो राम्रो भयो त। अब एकदमै तपाईँले मैले अस्ति भने जस्तो ऱ्याङ्किङ गर्नलाई तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यो भनेको चाहिँ के भने अब तपाईँले सबभन्दा हेर्नुपर्ने कुरा नै ल्याटेस्ट इपिएस यिल्डको आधारमा नै हो इन्कम होइन। त्यसले गर्दा फेरि हामी यसलाई सर्ट गर्नु, सुरुमा इपिएस यिल्ड जति बढी भयो त्यति राम्रो होइन। ल अब यो भन्ने बित्तिकै के भयो भने हामीले यिनीहरू छान्यौँ, तर यिनीहरू छान्दाखेरि हेर्नुपर्ने कुरा अरू पनि यो ग्रिनमा छन् कि छैनन्। ल हेर्नु त, यहाँ त तपाईँले 1 2 3 4 5 टप 5 निकाल्नलाई त यहाँ सबै ग्रिन ग्रिन नै परेका छन् होइन, त्यसले गर्दाखेरि यो लिन सकिन्छ। अब यिनीहरू चाहिँ किन तल झरे त भन्दाखेरि यो चाहिँ लो क्याप भएकोले गर्दाखेरि हामीले अघि ग्रिन गऱ्यौँ, तर यिनीहरू एकदमै नयाँ कम्पनी हुन्, यिनीहरूको इन्कम त हेर्नु न खतमै छ नि त, इन्कम त इपिएस यिल्ड त अब एक पनि छैन, त्यसले गर्दा तल झरे। अब यो चाहिँ ट्रेड गर्नलाई लिने हो भने मात्रै हो, नत्र भने यिनीहरू दुइटा लिइँदैन। त्यसले गर्दाखेरि तपाईँले हेर्ने कुरा यो खासै यो व्हाइट भएका पनि त्यति फरक छैन। त्यो हिसाबले हेर्ने हो भने त तपाईँले हेर्नु भने यहाँ जुन 7वटा आएका छन् यहाँ पनि 7वटै आए, इपिएस यिल्ड र पी रेसियोको उस्तै नै हो। 3 इयर एभरेज डिभिडेन्डमा चाहिँ यो यिनीहरू आए, त्यसले गर्दा तपाईँले एसआरएलआईले कम डिभिडेन्ड दिएको रहेछ भने छोड्न सक्ने हुनुभयो, तर 12लाई अरूको आधारमा ठिकै ठिकै मान्नुपर्छ। यो 7वालाको अलिसिएल यसलाई चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ है। सो तपाईँको चाहिँ ऱ्याङ्किङ चाहिँ अब के हुन सक्ने भयो त, किनकि यहाँ इपिएस रिपोर्टेड त यो ठ्याक्कै मिलेको छ नि त टपमा, सुई सुई यसरी नै लिए भएको आरएनलाई यसरीलाई एसएनएलआई आइएलआई गरेर त्यसरी मिलेको छ। यहाँ पनि त्यो त्यो अनुसार नै छ। इपिएस यिल्ड हेर्नु भने सबभन्दा राम्रो आरएनएलआई छ, दोस्रोमा एसआरएलआई छ, एसएनएलआई छ अनि आइएलआई छ। तर तपाईँले फेरि यहाँ डिभिडेन्डको हिस्ट्री हेर्नु हो भने चाहिँ सबभन्दा राम्रो रहेछ एसएनएलआई, यसलाई छोड्नु नै भएन। अनि आइएलआई रहेछ 19%, यसलाई छोड्नु नै भएन। त्यसपछि यो 17% भनेपछि सिएलआई 17%, यसलाई छोड्नु नै भएन। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँलाई म भन्छु, यो 21% छ नि, यो चाहिँ यहाँ किन उछिटिएछ त यति तल भन्दाखेरि यसको चाहिँ अहिले अर्निङ चाहिँ एकदमै कम रहेछ क्या। एनएलआइसी हेर्नु त इपिएस नै 0.92 मात्रै छ। यसले अर्निङ खत्तम बनाएछ नि त। एनएलआइसी त जम्मा 7 मात्रै छ, यो त खत्तमै भएछ। तर हिस्ट्री हेर्नु हो भने चाहिँ यसको 21% लास्टका 3 वर्षमा, मैले 3 वर्षको एभरेज निकालेको, लास्टको 3 वर्षमा हेर्नुभयो भने म तपाईँलाई त्यो पनि देखाउँछु, रेगुलर 21% छ। ल हेर्नु त, एक नेपाल लाइफ इन्सुरेन्स हेर्नु त, 21.05, ए कस्तो राम्रो डिभिडेन्ड दिएको र पहिले पनि हेर्नु त क्या भव्य दिएको छ। तर यो साल चाहिँ ऊ अलिकति खस्केको रहेछ। तर तपाईँले अब यो हाफ इयरलीमा खस्केको, यसको रिजल्ट आउँछ जस्तो लाग्छ भने तपाईँले यसलाई पनि सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने यस्तो राम्रो हिस्ट्री छ। बाँकी चाहिँ अब इपिएस यिल्डको आधारमा चाहिँ यसैलाई नम्बरिङ दिनु होला। पी रेसियो पनि त्यही अनुसार आएको छ, इपिएस पनि एकदमै राम्रो छ। पी टिटिएममै पनि पीहरू यसरी नै यसकै ऱ्याङ्किङकै आधारमै यिनीहरू सातवटै आएका छन्। र त्यसमध्ये तपाईँले चाहिँ एउटा यसलाई चाहिँ हटाउन सक्नुहुन्छ, एएलआइसिएल एसियन लाइफलाई हटाएर यो एनएलआइसीलाई चाहिँ वाच गर्दै गर्न सक्नुहुन्छ, किनभने यसको हिस्ट्री एकदमै राम्रो भएकोले गर्दाखेरि अर्को क्वार्टरमा राम्रो आउँछ कि भनेर वाचमा राख्न सक्नुहुन्छ। नत्र भने चाहिँ तपाईँको ऱ्याङ्किङ भनेको चाहिँ यही नै हो है। यसकै आधारमा तपाईँले टप 5 चाहियो कि टप 3 चाहियो कि त्यो कुरा चाहिँ हेर्नु पर्ने हुन्छ। र तपाईँलाई अलिकति होइन मलाई त इपिएस भन्दा पनि डिभिडेन्डको आधारमै हो भन्ने हो भने चाहिँ तपाईँले यसलाई 1 नम्बर मानेर डिभिडेन्ड हिस्ट्रीको आधारमा र 2 नम्बर 22 भएको एसएनएलआईलाई मानेर अनि तेस्रोमा चाहिँ तपाईँले यो 2266 अर्को पनि रहेछ, एसजेएलआइसी पनि एकदमै पर्फेक्टली 2266 दिएको रहेछ र यो एउटा 1926। यिनीहरूलाई चाहिँ डिभिडेन्ड हिस्ट्रीको आधारमा चाहिँ तपाईँले 1 नम्बर, 2 नम्बर यो एसएनएलआई, 3 नम्बर अथवा 2 3 दुइटै एसएसएलआइसी अनि यो 19 भएको आइएलआई र यो सिएलआई, यसरी चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यो एक्सेल बिस्तारै हेरेर तपाईँले आफ्नो प्रायोरिटी यहाँ सेट गर्नु हो भने तपाईँलाई चाहिँ लाइफ इन्सुरेन्सले चाहिँ कुनले राम्रो कमाइदिन्छ अथवा कुन चाहिँ मैले एकुमुलेट गर्दा हुन्छ डिभिडेन्ड खाने गरी भन्ने कुरा चाहिँ तपाईँले यहाँ मजाले हेर्न सक्ने हुनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने गरी फेरि तपाईँसित बिदा माग्न चाहेँ। र अर्को कुरा, तपाईँले सबै सेक्टरको कम्पेरिजन भन्नुभएको छ। म मुख्य सेक्टरहरूको इन्डिभिजुअल भिडियो बनाइसकेपछि सबै सेक्टरका टप 3लाई ल्याएर चाहिँ हामीलाई चाहिँ ओभरअल नेप्सेमै सबभन्दा सस्तो स्टकहरू कुन हो त इन्कमका आधारमा भन्ने पनि निकालौँला। समयले अलिकति साथ पक्कै देला। अब चुनावको छुट्टीमा यो काम चाहिँ मैले गर्नुपर्छ।